दार्जिलिङसँग सिक्किम मिल्यो भने चाहिँ डेमोग्राफी चेन्ज हुन्छ अरे। सम्झनुहोस्, डेमोग्राफिक सिफ्ट भनेको के हो? एउटा भिन्दै समूहको मान्छे एउटा कम्ती समूह, छुट्टै समूहको मान्छेसँग मिल्दा चाहिँ त्यो ठुलो समूहले चाहिँ के गर्ने हो, त्यो सानो समूहलाई को सङ्ख्यालाई चाहिँ जित्ने हो। त्यसलाई डेमोग्राफिक सिफ्ट भन्छ, चेन्ज भन्छ। अब यहाँ दार्जिलिङमा बस्ने राई र उता राईमा के डिफ्रेन्स छ, के भिन्नता छ? अब यहाँको राई त्यहाँको राईसँग मिल्दा कस्तो सिफ्ट हुन्छ, यहाँको लिम्बू त्यहाँको लिम्बूसँग मिल्दा कस्तो सिफ्ट हुन्छ, यहाँको प्रधान त्यहाँको प्रधानसँग मिलेर बस्दा कस्तो डेमोग्राफिक सिफ्ट हुन्छ, यहाँको तामाङ त्यहाँको तामाङ, यहाँको भोटे त्यहाँको भोटे, यहाँको लाप्चे त्यहाँको लाप्चे मिलेर बस्दा कस्तो डेमोग्राफिक सिफ्टको कुरा गर्नुभयो? कि यहाँको लाप्चे चाहिँ सेकेन्ड क्लासको लाप्चे हो कि यहाँको राईहरू सेकेन्ड क्लासको हो कि यहाँको तामाङ लिम्बूहरू सेकेन्ड क्लासको हो कि यहाँको भोटेहरू सेकेन्ड क्लासको हो कि? यसलाई चाहिँ मैले भनेको डेमोग्राफिक चेन्ज नभन्नुहोस्। तपाईँहरू वास्तवमै बुद्धिजीवी हुनुहुन्छ नि, यसलाई चाहिँ डेमोग्राफिक एसिमिलेसन भन्छ। एक हुनु, एकै वर्ग, एकै सम्प्रदायको, एकै संस्कृति, एकै अनुहार बोकेको व्यक्तिहरू एक ठाउँमा उभिँदाखेरि डेमोग्राफिक चेन्ज हुँदैन, त्यसलाई डेमोग्राफिक एसिमिलेसन भन्छ। त्यसलाई त मिलन भन्नुपर्छ। तर थाहा छैन दार्जिलिङसँग उहाँहरूको के कस्तो अब के अरे पूर्वाग्रहहरू छ, मलाई थाहा छैन होइन। दार्जिलिङले हेप्छ भन्ने पनि छ, दार्जिलिङले जित्छ मिच्छ भन्ने पनि छ। हामी मिचेर मिचेर बसेको यो 70 साल भइसक्यो। हामी मिच्न सक्ने भए बङ्गालै मिच्थ्यौँ होला नि, होइन? अहिले हामी हेपिँदै हेपिँदै त्यही खुन त हो, त्यही भोटे, त्यही लाप्चे, त्यही राई, त्यही लिम्बू, त्यही तामाङ, त्यही प्रधान, त्यही कामी, त्यही दमाई, त्यही शर्मा, त्यही बाहुन, त्यही छेत्री त हो, त्यही चरित्र त हो, होइन र? अनि उहाँहरूले दार्जिलिङलाई त्यस्तो हीन भावनाले हेर्नु होइन, अलिकति हामीलाई कस्तो प्रकारले भने हामीले चाहिँ दुष्टता देखाउँछौँ त्यहाँ मिलिसकेपछि, हामी उहाँहरूको अधिकारहरू लुट्छौँ भन्ने हो होइन के। त्यस्तो यो भ्रम नपाल्दा हुन्छ। बरु उल्टा दार्जिलिङले जति बङ्गालको सेवा गरेको छ, आर्थिक सेवा होइन, बङ्गालको के अरे छवि बनाउनुमा। अब रिसेन्टली बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी ब्रिटेनमा जान्छ, टुरिज्मको कुरा आउनु बित्तिकै उसलाई कलकत्ताभन्दा पहिला दार्जिलिङको याद आउँछ।
त्यहाँ पनि गइरहेको छ।
बङ्गालको टुरिज्म कस्तो कुन ठाउँले थामेको रहेछ त, होइन त? कुन ठाउँले थामेको रहेछ त? उसले दार्जिलिङ नभनी भयो त भन्नुहोस् त, नाम नलिई भयो त भन्नुहोस् त।
भन्नु हजुर।
भनेपछि सिक्किमलाई त्यो दार्जिलिङ उसले दिनु मान्छ र मान्दैन नि। हामीले त उसँग लडेर पनि सिक्किममा मिल्छौँ भन्दैछौँ नि त। सिक्किमले हामीलाई रुल गर्नुपर्छ जसरी बङ्गालले रुल गर्दैछ भनेको त हो। सिक्किमको आयतन बढ्छ, ए क्षेत्रफल बढ्छ, सरी, सिक्किमको क्षेत्रफल बढ्छ। क्षेत्रफल बढ्नु बित्तिकै सिक्किमले उर्वर भूभाग पाउँछ, सिक्किमले विश्वको सबैभन्दा प्रसिद्ध चिया उद्योग पाउँछ, सिक्किमले विश्वको दोस्रो होइन उचाइमा भएको रेलवे स्टेसन पाउँछ, घुम पाउँछ होइन। सिक्किमले एउटा वर्ल्ड हेरिटेज पाउँछ, सिक्किमले स्किल्ड लेबर पाउँछ। सिक्किमको ग्रामीण क्षेत्रमा अहिले कुनै पनि उद्योगमा, विश्व प्रसिद्ध उद्योगमा स्किल्ड लेबर के छ त? हामीसँग त टी लेबर छ नि त। टी लेबरहरू त विश्व प्रसिद्ध चिया उद्योगमा स्किल्ड लेबरहरू हो नि त, त्यो लेबर पाउँछ। सिक्किमले के चाहिँ पाउँदैन होला? बस सिक्किमले त्यो कुरालाई बङ्गालले जस्तो चाहिँ धलिमली गर्नु भएन।
तपाई सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिई बाट affiliated Inspiria Knowledge Campus North बेंगलको top college हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.